यस्तो यस्तो खेल्नु मजा आउने दिदीसित।
कुरालाई नै एकदम उहाँलाई
ल रुन्छ कि फेरि एकदम छिटो यो अमिता त। के भयो?
It's okay, अहिले त सबै फ्यामिली ह्याप्पी छ नि त अमिता।
यो पनि ह्याप्पी छ नि त।
यति धेरै दर्शकले माया दिनुभएको छ।
त्यही त, न बहिनी पनि रुन्छ अरे अब।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
मैले हङकङ छोडेर नेपालमा आएको छु छोरीकै लागि नै।
पैसा कमाउन ड्याडी म बाहिर जानुको भगवान् भन्छ नि उसले त बिचरा पहिलेबाट त्यस्तै भन्थ्यो, सानैबाट बिचरा उसले त।
होइन, टिकटकको त खासै त्यति मैले लङ उस त देख्दिनँ होइन, तिमी के सोच्छौ ल भन।
ए आमा के भएको तेरो नाकमा? के भएको छ र? ए आमा बब्बाले भएको छ नि। के भएको छ र के? ए आमा तेरो नाकमा त दुई दुईवटा प्वाल रहेछ। तेरो नाक।
अभी भगवान आ जाए और आपको ऑप्शन दे कि तेरे को दिमाग चाहिए या 100-100 की गड्डी नोट की, तो आप क्या लोगे?
अच्छा। दिमाग ही लूंगा भाई।
मैं तो गड्डी लूंगा 100 की, पता है क्यों?
क्यों लेगा?
मतलब जिसके पास जो नहीं होता वो तो वही लेता है ना।
मलाई साउन्ड सुन्नु पुरा मन परेको छ क्या। अब एकजनाले पात्दा पिक्क छ हो, 10जना केटीले पात्दा कस्तो हुन्छ भाइ त्यो जग्गामा क्या, टाटा कस्तो हुन्छ नि, पेडेडेडेक गरेर पात्छ। मलाई साउन्ड सुन्नु पुरा मन पर्छ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी। म छु सुरक्षा र तपाईँहरू समक्ष आज उपस्थित भइसकेको छु। फरक ब्याकग्राउन्ड, फरक इन्टरभ्यू हुनेछ आज र केही ठुलो पर्दाको दर्शकको लागि नौलो लिएर आउने प्रयासका साथ म यति बेला पोखरामा छु र आज म तपाईँहरूलाई एकदमै टिकटकबाट विश्वभर भाइरल भइरहनु भएको अमिता गुरुङको घरमा जाँदैछौँ। उहाँको परिवारसँग केही कुराकानी गर्नेछौँ, उहाँसँग केही कुराकानी गर्नेछौँ, उहाँको बारेमा थप केही जानकारीहरू लिनेछौँ। पक्कै यो ठुलो पर्दाको दर्शकको लागि नयाँ केही कुराकानी हुनसक्छ। सो हामीलाई फलो गर्नुहोला। के छ, सन्चै हुनुहुन्छ? नमस्ते अङ्कल।
नमस्ते,
भित्रै आयौँ।
हजुरहरूलाई welcome छ अमिताको घरमा।
तपाईँले देखिसक्नु भएको छ यति बेला फ्रेममा मसँग को हुनुहुन्छ, एकदमै ट्यालेन्टेड एन्ड ब्युटिफुल अमिता गुरुङ हुनुहुन्छ। पक्कै मैले अघि तपाईँलाई बाहिर इन्ट्रोडक्सन दिइसकेको छु। विश्वभरबाट उहाँलाई खोजिएको छ र नेपालको मिडियाहरू यति बेला अमिताको पछि पछि लाग्नु भएको, सँगसँगै म पनि आइसकेँ। सो आज डिफ्रेन्ट केही हुनेछ ठुलो पर्दामा। सो अमिता, स्वागत छ।
Thank you, नमस्ते।
कस्तो भइरहेको छ अहिलेको लाइफ चाहिँ विशेष
राम्रै, रमाइलो, राम्रै भइरहेछ।
टिकटक लाइफ भनौँ न, कतिको गरिरहनु भएको छ आजकल चाहिँ?
टिकटक लाइफ आजभोलि ठिकै धेरै गर्दिनँ, इक्जाम आउन लागेको छ, त्यही भएर त्यति धेरै गर्दिनँ।
हजुर, जस्तो नर्मल लाइफबाट यो इन्टरभ्यूहरू होइन, त्यो अलि डिफ्रेन्ट त केही भइरह होला नि त अमिताको।
डिफ्रेन्ट त्यही स्कुल जाने आउने अनि त्यही इन्टरभ्यू दिँदा त्यही फरक हो, त्यति हुन्छ, अरू त त्यस्तो केही भएको छैन।
अब स्कुल कलेजमा पनि होइन, साथीहरूले त्यो त इन्टरभ्यू हेरेको थिएँ भन्छ होला, कसैले कसैले के भन्छ होला होइन,
हजुर। हजुर, भन्छ सबैजनाले।
सर म्यामहरूको प्रतिक्रिया।
हजुर, सबैले सर म्याम भन्ने सबैले राम्रो भन्नुहुन्छ, अझै राम्रो गर्दै जाऊ।
अब हिरोइन बन्नु पर्यो अमिता टाइपको कुराहरू आउँछ कि आउँदैन?
त्यस्तो कोही कोहीले भन्नुहुन्छ राम्रो एक्टिङ गर्छौ भन्नुहुन्छ, अनि अझै राम्रो गर्दै जाऊ, पढाइलाई पनि साथसाथै लैजाऊ भन्नुहुन्छ, सबैले राम्रो भन्नुहुन्छ।
पढाइलाई ह्याम्पर त भएको छैन?
भएको छैन।
अघि जस्तो अब टिकटकबाटै तपाईँलाई एउटा टिकटक स्टार भनेर उपनाम दिइसकिएको छ होइन, जस्तो अब टिकटकमा तपाईँले अब कसरी एक्टिङ गर्नको लागि इन्सपायर हुनुभयो, यत्तिकै गर्दा गर्दै नर्मल्ली नै अटोमेटिकल भयो कि कतिको मेहनत गरेर त्यो भिडियो गराउनुहुन्छ, थोरै हामी जानौँ न।
फर्स्टमा चाहिँ नि अब त्यति मेहनत गरेको चाहिँ नभनौँ है, त्यति भन्नाले आफूले त्यति इन्ट्रेस्ट लाएर गरेको थिएँ मैले पहिला चाहिँ। अनि त्यही इन्ट्रेस्ट नै त्यसमा सबै दर्शकहरूले मन पराइदिनु भयो है। अनि त्यसपछि अझै अझै राम्रो बनाउँछु भनेर अलि वर्क हार्ड गरेको भनौँ। अनि त्यही
ओके,
ठिकै त्यति वर्क हार्ड गरेको होइन, आफूले इन्ट्रेस्ट लाएर गरेको भनौँ।
एक्टिङमा इन्ट्रेस्ट छ त्यस्तो भए।
हजुर।
अब म्युजिक कति साथीहरू टिकटकबाटै म्युजिक भिडियोहरू खेल्ने होइन पनि गरिसक्नुभयो, के छ योजना, एप्रोचहरू आयो होला?
हजुर, त्यो चाहिँ ड्याडीलाई मलाई चाहिँ गर्नुहुन्न, ड्याडीलाई भन्नुहुन्छ। ड्याडीले कहिले कहिले त भन्नुहुन्छ, तर अहिले नगर्ने भनेको छु, किनकि अहिले अब त्यतातिर लाग्यो भने त्यतैतिर ध्यान जान्छ भनेर के अरे अहिले चाहिँ पढाइ क्लियर गर्ने राम्ररी, अनि त्यसपछि बल्ल त्यतातिर अलि ध्यान दिने भन्नुभएको छ।
फेरि पछि अहिले पो तपाईँको चाम छ होइन, अब दर्शकले अमिता भन्ने बित्तिकै ए के आयो भनेर त होइन क्लिक गर्नुहुन्छ होइन, फेरि अलि सेलाउँदै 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 जाला नि त, 2-3 वर्षपछि सेलायो भने त के गर्नु, ग्र्याब गर्नु सक्नु परेन होइन र?
हो, त्यो नि हो, तर अहिले पढाइ भनेको ठुलो कुरा हो अहिलेको लागि चाहिँ नि।
त्यो पनि
त्यो अहिले चाहिँ पढाइलाई नै फोकस गर्छु भनेको छु।
ओके, एकदम रमाइलो छ त्यसो भए।
मैले हजुर ठिकै रमाइलो छ।
ओके, यति बेला म ड्याडीलाई पनि देखाएको छु, थोरै ड्याडीलाई पनि फ्रेममा आउन म आग्रह गर्न चाहेँ। एकदमै सन्चै राम्रै हुनुहुन्छ। अनि पहिला सबैभन्दा पहिला स्वागत छ।
नमस्ते बहिनी, धन्यवाद, नमस्ते छ हजुरहरूलाई।
हजुर, अहिले त एकदमै मिडियाकर्मीहरू त घरमा आउने क्रम त जारी नै छ जस्तो लाग्छ मलाई।
हजुर, अब छोरीको टिकटकले गर्दाखेरि अलिक चर्चामा भइरहेछ नेपाल अधिराज्यभरिमा होइन। त्यसले गर्दा अब मिडियाकर्मीहरू होइन, मिडियाकर्मीहरूको कर्तव्य नै उही त हो नि होइन, जसको के क्षमता छ केलाएर बाहिर होइन निकाल्नेमा सहयोग गर्ने। त्यसले गर्दा मिडियाकर्मीहरू धेरै कन्ट्याक्टमा हुनुहुन्छ, अहिले आउने कोसिस गर्नुहुन्छ।
हजुर, जो छोरीको यति राम्रो प्रतिभा छ होइन, कति फ्यामिलीहरूले गीत गाउने, नाच्ने, यस्तो अभिनय गर्ने प्रतिभालाई चाहिँ नकारात्मक तरिकाले हेरिरहेको हुन्छ होइन, तपाईँले कतिको सपोर्ट गर्ने गर्नुभएको छ अमिताजीलाई विशेष गरेर?
मैले त 100% सपोर्ट दिइरहेको छु छोरीलाई, मेरो सोचाइ नै त्यही हो। अब पहिल्यैदेखि मैले भन्दै आएको छु कि होइन, सोचाइ फरक मान्छेको फरक सोचाइ हुन्छ। जस्तो मैले हङकङ छोडेर नेपालमा आएको छु छोरीकै लागि नै। छोरीको आउट एक्टिभिटी राम्रो लाग्यो होइन। पहिला खास छोरीले गीत गाउने र डान्सिङमा राम्रो थियो, कुनै क्लास जोइन नगरिकन पनि उसले राम्रो गर्ने थियो होइन। अरूलाई पनि सिकाउन सक्ने क्षमता मैले देख्दाखेरि छोरीलाई मैले सपोर्ट गर्नुपर्छ होइन। पढाइ ठुलो कुरा हो, पढाइको साथसाथै अरू आउट एक्टिभिटी राम्रो भयो भने पछि राम्रो अपर्च्युनिटीहरू आउँछ होइन, आफ्नो खुट्टामा आफै उभिन सक्ने हुन्छ। त्यसले गर्दाखेरि म 100% सपोर्ट दिइरहेको छु छोरीलाई।
हजुर, यति धेरै साथ सहयोग पाउनु भएको छ परिवारबाट, कस्तो फिल भएको छ अमिता?
एकदम लकी, एकदम लकी फिल भएको।
हजुर, यो सबैको श्रेय मेबी टिकटकलाई जान्छ होला, यो सबैको श्रेय चाहिँ टिकटकलाई जान्छ होला।
हजुर,
यति धेरै माया मैले पाउँछु भनेर त अब हामी त्यत्तिकै सोचिरह हुँदैन नि त होइन, केही ग्र्याब भएपछि मात्रै हुन्छ जस्तो लाग्छ।
फर्स्टमा चाहिँ हजुर, फर्स्टमा चाहिँ अब ड्याडी मम्मीले नि एकदम सपोर्ट गर्नुभयो। अब टिकटकमा नि अब एउटा दुइटा गरेपछि दर्शकहरूले मन पराइदिनु भयो नि एकदम। अनि त्यसपछि ड्याडीहरूले नि अझै इन्करेज गर्नुभयो कि ड्याडी मामुले अझै गर्दै जाऊ, अझै राम्रो गर्दै जाऊ, सबैले मन पराएको छ तिमीलाई, अझै राम्रो गर्दै जाऊ भन्नुभएको थियो। ड्याडी मम्मीको पनि एकदम सहयोग छ टिकटकले नि राम्रो भनौँ।
ओके, जस्तो छोरा हुनुहुन्छ कि भाइ दाइ हुनुहुन्छ कि हुनुहुन्न यो परिवारमा? विशेष छोरा हुनुहुन्न, तर उहाँलाई चाहिँ एकदम छोराको अभिनय गरेको देखिरहेको हुन्छ म होइन।
छोरा छैन
तपाईँलाई त छोराको महत्त्व चाहिँ होइन अमिताले पुरा गरिदिइराख्नु भएको छ कि क्या हो?
होइन, खास मेरो सोचाइमा होइन, छोराछोरी मेरो लागि होइन एउटै हो होइन। मैले कहिले पनि मेरो छोरा छैन भनेर मैले कुनै छोरा नभएको महसुस पनि खासै म गर्दिनँ होइन। मेरो दुईवटा छोरी छ, म एकदम सन्तुष्टि छु। अहिले आएर उसले छोरीले छोरा मान्छेको भोइसमा होइन एक्टिङ गर्दाखेरि कहिले कहिले मलाई लाग्छ छोरा नै हो भन्ने महसुस लाग्छ मलाई।
कहिलेकाहीँ परिवारसँग यस्तो भावुक भएको क्षणहरू याद होला नि त, बाबा छोरीको अलि एट्याचमेन्ट अलि नजिक हुन्छ कि मम्मीसँग भन्दा ड्याडीसँग होइन? कतिको नजिक हुनुहुन्छ तपाईँहरू दुवैजना?
नजिकै छौँ।
सेयर कतिको कुराहरू सेयर गर्ने गर्नुहुन्छ?
हजुर, धेरै जस्तो त मम्मीसितै हुन्छ, ड्याडीसित नि अब कहिले कहिले अब केही कुरामा अब यही टिकटकै उसमा भनौँ, ड्याडीलाई अब कहिले कहिले कुन मन पऱ्यो भने यसमा गर छोरी भन्नुहुन्छ। अब केही कुरा अब एकदम कुराहरू सम्झाउनुहुन्छ नि त। अब हामीलाई त अब हाम्रो एज भनेको अब हाम्रो के अरे बिग्रिन्छ कि भन्ने उस हुन्छ ड्याडी मम्मीहरूलाई नि हामीलाई सम्झाउनुहुन्छ अनि एकदम गर्नुहुन्छ ड्याडीले चाहिँ। त्यो चाहिँ सेयर कुराहरू चाहिँ मम्मीसित धेरै सेयर हुन्छ।
ड्याडीको तर्फबाट
सेयरको कुरा मैले जहिले पनि छोरीलाई मैले भन्छु कि तिमीले मलाई ड्याडी भन्दा पनि होइन साथीको हिसाबले होइन हेर्न सक्छौ, कुनै पनि कुरा सेयर गर्न सक्छौ, मसँग सेयर गरेर मैले छोरीको भावना बुझेर मैले कहाँनिर अझै पनि मद्दत गर्न सक्छु होइन, मैले मद्दत गर्न सक्छु नि त। म जहिले पनि भन्छु तिमी मसँग सेयर गर, हरेक कुरा सेयर गर, किन म तिम्रै लागि आएको छु होइन। मान्छे हङकङ जानलाई कति होइन खर्च गरेर जाने प्लान गर्दा पनि जान सकेको छैन। अहिले म हङकङबाट आएको छु कि छोरीको लागि, त्यसले जहिले मैले होइन नफर्किने त होइन, नफर्किने होइन।
अब नफर्किने गरी आउनुभयो?
अहिले अब उसको जुन कलामा हेरौँ, अब उसँग भएको एउटा गड गिफ्ट भन्छु मैले होइन, त्यो कलाप्रति उसले कतिको निखार्न सक्छ, सकेन भने अब 12 क्लियर गरेपछि उसको विचार के हुन्छ होइन, केही अरू केही म यो गर्छु भन्ने प्लान उसले चाहिँ अलिकति लिन सकेन भने त उपाय त्यही हङकङ जानुकै उपाय त हो नि होइन, उपाय त्यही छ। हेरौँ सानो छोरी हङकङमा पढाउँदाखेरि उसलाई नेपालीमा एकदमै कमजोरी भएको कारणले पनि सानो छोरी पनि लिएर आएको छु मैले होइन। सेयरिङ त मैले जहिले पनि भन्छु होला, मसँग सेयरिङ गर होइन, मसँग सेयरिङ गऱ्यो भने मलाई पनि सहज हुन्छ। छोरीको म त्यतिकै बुझ्छु उसको भावना, मैले यतिकै बुझ्न सक्छु उसले सेयरिङ नगरे पनि। तर अझै पनि उसले सेयरिङ गर्यो भने मैले त्यो बेलामा उसले सेयरिङ मन खुलेर सेयरिङ गर्दा त जुन कुरो मैले भन्छु उसलाई सहज लाग्छ नि त बुझ्नलाई होइन।
हजुर,
मम्मीसँग सेयरिङ गर्छ उसले, तर मसँग त्यति टाइम पनि हुँदैन नि त फेरि।
तपाईँ धेरै विदेश बसेर मम्मी नजिक यहीँ बस्दा नि भयो है।
होइन विदेश भन्नाले हामी मम्मी पनि विदेशमा बस्नुभएको थियो होइन, मेरो दिदीले हुर्काउनु भएको छोरीलाई।
ए ओके।
जस्तो म यहाँ आएपछि म आफ्नै बिजनेस सुरु गर्दैछु होइन। त्यसले
अलि त्यो टाढापन भयो कि बालापनमा चाहिँ?
होइन बालापनमा त टाढापन त अब कस्तो हुने भयो नि होइन। कहिले कहिले हामीले त्यो अस्ति पहिलाको इन्टरभ्यूमा हाम्रो आँखाबाट आँसु पनि आयो होइन, दिदी भेना नै आउनुभएको थियो। र यो चाहिँ कुनै नौलो कुरा त होइन नि, अब अधिराज्यमा कसैको नभएको कुरा त होइन। तर अब छोडेर जाँदाखेरि अब मम्मीको मन कति दुःख भएको थियो।
पक्कै।
तर मेरो दिदी चाहिँ मेरो आमा जस्तो हुनुहुन्छ, सायद हामीले भन्दा पनि दिदीले राम्रो सँग हुर्काउनु भयो जस्तो लाग्छ छोरीलाई। र अहिले आएर कति कुराहरू अहिलेको न्यू जेनेरेसनको बारेमा दिदीहरूले भन्दा मैले बुझ्न सक्छु कि भनेर पनि मैले केही धेरै कुरामा सहयोग गर्न सक्छु भन्ने मेरो चाहना हो।
हजुर, जस्तो अमिताजी, अब ड्याडीले हजुरको लागि म हङकङ छोडेर आएको छु भन्नुभएको छ होइन, अब छोरीले 12 सकेपछि केही गर्ने आश, अब विदेश जान ड्याडीलाई हङकङ पठाउने विचार छ कि छैन? के छ विचार?
अब यहीँ के गर्ने नै छ भन्ने छु म नि।
छैन विचार त होइन।
बाहिर जानु त छैन त्यसरी त, अब सकेसम्म त यहीँ केही गर्ने नै भनेको छु। अब यही अहिले मैले जे गरिरहेको छु त्यसले नै पछि केही हेल्प भयो भने सकेसम्म यहीँ गर्ने म।
कलाकारिता क्षेत्रमै अगाडि बढ्ने विचार चाहिँ छ तपाईँहरूको।
हजुर हजुर।
ओके, जस्तो केही रमाइलो पनि कुरा गरौँ, कति उ गर्ने होइन, अब यति धेरै अभिनयको खानी मसँग हुनुहुन्छ, अभिनय नगर्ने कुरा हुँदैन होइन, तर ड्याडीलाई पनि कहिलेकाहीँ छोरीलाई केही कुराहरू सोधौँ सोधौँ लाग्न सक्छ होइन, अब अमितालाई पनि ड्याडीलाई केही कुरा सोधौँ सोधौँ लागेको हुनसक्छ। आज मैले मौका दिन्छु तपाईँलाई ठुलो पर्दाबाट, तपाईँले आफैले ड्याडीलाई के क्वेसन गर्न चाहनुहुन्छ, 3वटा क्वेसन, र ड्याडीले छोरीलाई के क्वेसन गर्न चाहनुहुन्छ, 3वटा क्वेसन होइन, तीन तीनवटा क्वेसन चाहिँ आज तपाईँ ठुलो पर्दाको जर्नलिस्ट हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो? माइकी लिएर सोध्न सक्नुहुन्छ, छोरीलाई सुरुमा सोध्नुहोस् 3वटा प्रश्न।
मैले छोरीलाई चाहिँ होइन तिनवटा प्रश्न सोध्नु पर्दा हजुर हजुर हजुर
एकदम मनमा लागिरहेको विचारहरू हुन्छ होइन, तर एन्सर दिनै पर्छ है यो गेममा फेरि एकदमै।
दिनुपर्छ।
जस्तो अघि नै कुरा चलिसक्यो होइन, म सेयरिङको बारेमा मैले अमितालाई मैले भन्छु कि होइन, तिमी कुनै बेला पनि तिम्रो मनमा कुनै त्यस्तो नयाँ नौलो एउटा कुराहरू सिर्जना भयो भने होइन, मलाई सोध्नु भन्छु मैले होइन। होइन, तिमी कति कुरा अझै मलाई सोधे जस्तो लागेन कि मलाई, ल तिमी के भन्छौ ल भन्नु होइन,
किन सोध्दिनौ भन।
किन सोध्दैनौ होइन?
किनकि अब म धेरै अब भन्नाले अब धेरै फ्री अब उस हुन्छ नि, अब हजुर त घरिघरि बाहिर बाहिर आफ्नो कामको लागि जानुहुन्छ। अब स्कुलबाट घर फर्किँदै मम्मीलाई नै देख्छु, धेरै उठ्ने बित्तिकै मम्मीको अनुहार देख्छु जहिले नि। तर अनि हजुर घरिघरि जिम जानुहुन्छ, अनि धेरै क्लोज मम्मीसितै भएर होला, मम्मीसितै हुन्छ। अनि हजुरलाई नि भन्न त भन्छु, तर अहिले त्यस्तो धेरै त भन्दिनँ, त्यही पनि।
अनि म अर्को क्वेसन सोध्न जान्छु, अर्को क्वेसन सोध्छु मैले होइन।
अब चाहिँ भन्नु पर्यो है अमिता, ड्याडीलाई त्यो भइरहेको रहेछ।
खास तिम्रो होइन अब 12 क्लियर गरेपछि अहिले त टिकटकमा भाइरल भएको छ होइन, मेरो भ्यूमा चाहिँ मेरो छोरीसँग डान्स र तिमीसँग डान्स सिङ्गिङमा अझै राम्रो भविष्य छ जस्तो लाग्छ होइन। होइन, तिमीले के सोचेछौ? तिमी भोलि 12 क्लियर गरेपछि को प्लानिङ के छ तिम्रो? डान्सलाई फलो गर्ने कि होइन, म्युजिकलाई फलो गर्ने कि होइन? टिकटकको त खासै त्यति मैले लङ उस त देख्दिनँ होइन, तिमी के सोच्छौ ल भन।
ल भन, ड्याडीले सोधे ल भन, जनता जान्न चाहन्छ, ठुलो
जनता जान्न चाहन्छ।
हुन्छ।
पर्दाको दर्शक जान्न चाहनुहुन्छ
अहिले 12 पछि चाहिँ नि
कि बिहे गर्ने प्लान छ?
छैन त्यस्तो त।
केही प्लान छैन भने त त्यही पनि के हो कि होइन,
अनि केही पनि प्लान छैन भने त बिहे गरेर बस्छु भन्ने पनि हुनसक्छ नि त।
होइन।
यही प्लानिङै छैन यसो, अगाडि के के आयो त्यही गर्दै गइरहेछ। यो मैले त्यही भन्छु उसलाई, एउटा प्लानिङ बनाऊ न।
के गर्ने विचार छ?
छैन छैन, यसो प्लानिङै छैन, प्लानिङ छैन अहिले। टिकटक बनाउँछ
अहिले चाहिँ अब पढाइ नै राम्रो गर्छु भनेको छु। अब 12 पछि चाहिँ अब के हुन्छ अब? ए
भनेपछि कुरो बुझ्नु पऱ्यो, छैन केही पनि, के हुन्छ त्यही गरौँ ल भइरहेछ।
त्यो पनि हुनसक्छ।
होइन, त्यो त हुन्न।
सोध्नै यही हो मौका, हेर्नुहोस् जर्नलिस्टलाई जे पनि एन्सर दिनुपर्छ। अहिले तपाईँ जर्नलिस्ट हुनुहुन्छ, अर्को प्रश्न के छ सोध्नुपर्ने? ड्याडी उहाँको अहिले चाहिँ प्लान रहेनछ, त्यसो भए
अर्को प्लान छैन होइन।
नो प्लान।
अब यसमै म अलिकति मलाई दुखेसो छ होइन, होइन यसमै मलाई अलिकति दुखेसो छ होइन। म एउटा ड्याडी हो होइन, ड्याडीको दुखेसोलाई होइन, ड्याडीको चित्त बुझाउने होइन, के गरेर चित्त बुझाउँछु जस्तो लाग्छ तिमीलाई होइन भविष्यमा गएर? तिमी त अब छोराको एक्टिङ गर्छौ, छोरा मान्छेको भोइसमा होइन, तिमी त कहिले कहिले म छोरा जस्तै लाग्छ, तर तिमी के सोच्दैछौ त्यो विषयमा होइन?
ड्याडीले सोधे, अब ड्याडी होइन उहाँ त जर्नलिस्ट हुनुहुन्छ।
के चाहिँ फेरि भन्नु त, के भन्नु?
तपाईँको प्रश्न बुझेन हो क्या?
होइन, मैले कहिले कहिले मेरो छोरा नभए पनि छोराको महसुस गर्छु तिमीले तिम्रो एक्टिङ कला देखेर होइन। तिमीले अब अघि नैको प्रश्नमा के थियो भने तिमीले चाहिँ कुनै एउटा निचोड म यो गर्छु भन्ने भन्न सकेनौ होइन। अब तिमीले ड्याडीलाई मैले के गरेर खुसी पार्छु भन्ने योजना तिम्रो के छ? के गर्दा ड्याडी खुसी हुन्छ भन्ने कुरा तिमीले एउटा योजना त बनाउनु पऱ्यो नि त होइन। मलाई खुसी तिमी कसरी बनाउन चाहन्छौ?
गम्भीर प्रश्न आयो। भन्नुहोस् अब ड्याडीलाई कसरी खुसी गराउनुहुन्छ तपाईँ? अप्सन दिनुहोस् न, अलिक गाह्रो भयो उहाँलाई।
आफू होइन, अप्सन भयो। पछि केही कुरामा अब टाइम टिकटिकै भन्ने छैन अनि कहाँ टाइम हो।
टाइम आउट भयो,
पछि आफूले चाहेको कुरा, केही कुरामा मिहिनेत गरेर आफ्नो खुट्टामा उभिएर त्यही।
चित्त बुझ्यो?
बुझेन।
बुझाउनै पऱ्यो, बुझाउनु
बुझाउनै पर्यो।
होइन। आफ्नो खुट्टामा उभिन्छु भनेपछि होइन, चित्त कुनै तरिकाले नै उभिनु पऱ्यो आफ्नो खुट्टामा।
बुझाउनु पर्यो, उभिनै पर्यो है अब।
अहिलेको जमानामा यो छैन कि यो छोरा मान्छेसँग गयो भने मलाई राम्रोसँग पाल्छ भन्ने जमाना छैन नि त पहिले त आफ्नो खुट्टा उभिनु पऱ्यो नि।
छोरी मान्छेसँग गयो भने जब पाल्छ, छोरी मान्छेले ढुक्क हुन्छ, छोरा मान्छेसँग गए पाल्दैन।
विश्वास
आजकल भर गर्ने जमाना छैन होइन। अब थर्ड प्रश्न, तेस्रो प्रश्न,
त्यो भइसक्यो
फर्स्ट प्रश्न भयो, भ्यायो, तिनवटा क्वेसन भयो भयो भयो।
त्यो त क्रस क्वेसन थियो, त्यसमा क्रस क्वेसन थियो। It's okay. त्यसो भए अब अमिताको पालो। अब कस्तो
मैले त क्वेसनै
सोध्नु सोध्नु,
छैन, मसित क्वेसन,
यो गेमबाट हात उ गर्न पाइँदैन है, हारिन्छ फेरि।
मसित क्वेसनै छैन।
सोध्नुहोस् सोध्नुहोस्, एकदम हुन्छ नि त कहिलेकाहीँ मम्मीलाई भन्दा मलाई माया धेरै गर्नुहुन्छ त्यो टाइपको क्वेसन अब सिकाउनु
होइन, त्यस्तो छैन,
होइन।
भएन।
ए क्वेसनै छैन।
जहिले पनि मैले प्रश्न सोध्छु, मैले उत्तर दिन्छु, त्यस्तो भइरहेको थियो कि मैले उसलाई सोध्दैन, मलाई भन्छु नि, मैले पहिला इन्टरभ्यू पनि भनेको छु, भन्दै आएको छु होइन।
सोध्नुहोस्
मनमा लागेको सोध।
सोध्नुहोस्, तपाईँलाई के इच्छा लागेको छ मनबाट, ड्याडी यस्तो भइदियो हुन्थ्यो या ड्याडीबाट केही एक्सपेक्टेसनहरू होला होइन?
मेरो विचार यसले चाहिँ अब होइन टिकटक स्कुटर किनिदियो हुन्थ्यो, स्कुटर चलाउनु हुन्थ्यो भन्ने विचार होला यसको।
टिकटकबाट ड्याडी होला,
अरू त
छैन,
मलाई स्कुटर कहिले किनिदिने हो कि
त्यस्तो यस्तो गर्दैन, त्यो पनि भित्रभित्र अरू त खासै के सोध्यो।
के छ विचार, ल भन्नुहोस् न त। यस्तो अपर्च्युनिटी पाउँदैन है भोलि फेरि।
क्वेसनै छैन।
ल ओके, it's okay. तपाईँको एकदमै गायनको पनि म कुरा सुनिरहेको थिएँ होइन, गीत पनि गाउनुहुन्छ, कस्तो खालको गीतहरू मनपर्छ थोरै दर्शकका लागि केही छ?
मैले गीतहरू चाहिँ नि पहिला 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 चाहिँ नि पुरानो गीतहरू भनौँ, पुरानो गीतहरू त्यस्तो गीतहरू सुन्छु।
आधुनिक गीत, नारायण गोपाल गीतहरू
अनि अहिले चलेकोहरू भन्दा अहिले चलेकोहरू
ओके, तपाईँलाई कुन मन लागिरहेको छ यति बेला गीत गाउन चाहिँ? तपाईँले अब क्वेसन त सोध्नु भएन, ड्याडीलाई एउटा गीत गाइदिनुहोस् न ड्याडीको लागि।
त्यतिको लागि
कुन तयार छ त्यही गायो हुन्छ।
ड्याडीले त मेरै लागि भनेर सम्झिनुहुन्छ।
म मेरो लागि सम्झिन्छु, मेरो छेउमा बसेर गाएपछि होइन,
हजुर,
मेरो लागि भन्दा दर्शक होइन, ठुलो पर्दाको होइन, दर्शकहरूलाई चित्त बुझ्ने खालको गीत गाउन।
दर्शकहरू त ड्याडीको लागि गाइदिनु। ठुलो पर्दाको दर्शक यति धेरै ज्ञानी हुनुहुन्छ कि उहाँहरूले एकदम स्वीकार्नुहुन्छ।
मेरो त्यसै भयो, म पनि ज्ञानी छु, ठुलो पर्दाको लागि गाइदिँदा मेरै गाएको जस्तो, मेरो लागि गाएको सम्झिन्छु नि त म।
म पनि ज्ञानी छु। एकदमै।
चौबन्दीमा गाऊँ हुन्छ।
गाउन तिमी आफू कन्फिडेन्ट गीतमा छ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। यति।
Wow, so nice voice. So म यहाँ दिदीलाई पनि आग्रह गर्छु भन्दै थिएँ, तर पछाडि फर्किँदा दिदी हुनुहुन्न रहेन रहेछ। अमिताको मामु एकछिन यता आइसु। एकदमै म यहाँ लाइभ होइन हजुरको घरमा आएको छौँ, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैमा मैले अनि मेरो दर्शकले स्वीकार्नुहुन्छ तपाईँलाई। प्लिज आउनुहोस् आउनुहोस्। बहिनी पनि हुनुहुन्छ, बहिनी पनि आउनुहोस्।
मैले ठाउँ छोडिदिनुपर्छ क्या।
होइन तपाईँहरू अट्नुहुन्छ, बरु म यता बस्छु।
त्यो
ओके, दुवैजनालाई स्वागत छ।
नमस्ते।
कस्तो राम्रो हुनुहुँदो रहेछ कान्छी छोरी झन्।
हजुर राम्रै छ।
मायाले होला दुवै छोरी यति राम्रो राम्रो जन्माउनु भएको छ, एउटा त कलाले भरिपूर्ण हुनुहुन्छ।
हजुर Thank you, धन्यवाद।
अनि हजुर उहाँले
यसरी यो पनि ट्यालेन्ट छ, तर अलि शर्माउँछ होइन, नेपाली कुरा फरर बोल्न आउँदैन अलि,
हजुर उहाँले विशेष के गर्नुहुन्छ?
त्यो बोल्न अलि बोल्नमा
प्रायः इङ्ग्लिसमा मात्रै बोल्ने गर्छ यो।
इङ्ग्लिसमा टिकटक बनाउनुहुन्छ उहाँ?
इङ्ग्लिसमा नै पहिला यसले बनाएको खास दिदीले भन्दा पहिला वहीँ हङकङ हुँदा बनाएको।
ए ए
यो चाहिँ अस्ति सानो परीमा पनि भाग लिएको थियो, राम्रो दिएको थियो यसले पर्फर्मेन्स आफ्नो होइन।
हजुर
तर खोइ यहाँ घरमा शर्माउँछ।
हजुर, जस्तो अब एकदमै अमिता हजुरसँग नजिकको कुरा आयो होइन, तपाईँ त मामु होइन दिदी होइन बहिनी जस्तो देखिनु त हाम्रो होइन, मेरो पनि बहिनी जस्तो देखिनुहुन्छ।
होइन, होचो सानो उस भएर होला, हाइट होचो भएर होला नि, त्यस्तै हो।
त्यो अलिक मेन्टेन भइरहेको रहेछ दुवैजनाको होइन?
हजुर।
कतिको क्लोज हुनुहुन्छ, कस्तो हुनुहुन्छ अमिताको नेचर थोरै बताइदिनुहोस् न।
अमिता अब सानैबाट त एकदम चुलबुली चञ्चली अनि के अरे सबैलाई हँसाउने, आफू पनि रमाइलो गर्नुपर्ने त्यस्तो टाइपको थियो सानैबाट।
हजुर, अहिले यति बेला एकदमै चर्चा छ अमिताको होइन?
हजुर।
कसरी सम्झिन चाहनुहुन्छ यो दिनलाई चाहिँ विशेष, कतिको खुसी हुनुहुन्छ?
भन्नाले खुसी, एकदम खुसी सोचे भन्दा।
हजुर
हजुर, हामी उताबाट आए हामीसँग बस्न थालेको हो। उताबाट आएबाट हामी 1.5 वर्ष भयो उताबाट आएको। अब हामीसँग बसेबाट जे होस् उसले हामीले सोचेको भन्दा राम्रो गर्दै गइरहेको छ, खुसी लाग्छ एकदम।
हजुर, यस्तो हुन्छ नि त बच्चा बच्चीलाई नेपाल एक्लै छोडेर गएपछि होइन, पक्कै दुःख गाह्रो त भएको थियो होला होइन?
हुन्छ नि हजुर।
त्यो थोरै सम्झ्यौँ न त्यो दिन र आजको दिनलाई।
त्यो सम्झेर अझ मलाई अझै नि आँसु आउँछ। हजुर।
हजुर, अब अनि यस्तो हुन्छ कि अब मलाई ड्याडी मम्मीले माया नगरेर मलाई एक्लै छोडेर जानुभएको भन्ने फिल, अब मलाई अब कसैले ड्याडीले छोडेर जानुभयो, मम्मीले मलाई त कतै जा भनेर भन्नुभयो भने त्यो नराम्रो लाग्छ। अमितालाई त्यस्तो कहिले फिल भयो कि भएन?
त्यस्तो त्यो त ऊ त एकदम बुझ्ने छ,
आज ड्याडी मम्मीकै अगाडि भनिदिनुहोस्।
लाइन लाइन।
भन्दिनँ।
त्यस्तो फिल चाहिँ कहिले पनि भएन।
उसले त हाम्रै लागि हो पैसा कमाउन ड्याडी मम्मी बाहिर जानुको भगवान् भन्छ नि उसले त बिचरा पहिलेबाट त्यस्तै भन्थ्यो सानैबाट बिचरा उसले त होइन।
यसको नेचर फेरि कस्तो छ भने त्यो धेरै त्यस्तो सोच्नुभन्दा पनि छिटो हेलमेल हुने खालको छ।
हजुर,
जसमा पनि घुलमिल भएपछि त त्यही त हो नि, कति कुराहरू छोड्न सजिलो हुन्छ कि
घुलमिले जोसँग पनि अनि हामीलाई छोड्न पनि सजिलो भयो त्यसले गर्दाखेरि।
कतिको याद आउने गर्थ्यो अहिले त खुसी छ सबै होइन?
हजुर। यहाँ त खै।
है छैन। फुपूसँग बस्ने, रमाइलो गर्ने, गीत गाउने, अब टोलमा पुरा होइन कार्यक्रम हुने बित्तिकै यसलाई पनि लिन आउने सबै, त्यत्तिकै यो खुसी हुन्छ।
तर उहाँको मैले आँखामा फिल गरिरहेको छु, तपाईँहरूलाई एकदमै धेरै मिस गर्नुहुन्थ्यो उहाँ कुरालाई नै एकदम उहाँलाई।
ल रुन्छ कि फेरि एकदम छिटो यो अमिता त। के भयो?
It's okay, अहिले त सबै फ्यामिली ह्याप्पी छ नि त अमिता,
यो पनि ह्याप्पी छ नि त।
यति धेरै दर्शकले माया दिनुभएको छ।
त्यही त, नभए बहिनी पनि रुन्छ अरे अब।
होइन।
बहिनी रुन्न, बहिनी त रुन्न है।
रुँदैन बहिनी त।
अनि सिस्टरले कति मिस गर्नुहुन्थ्यो दिदीलाई?
उस धेरै।
एकदम धेरै। अहिले कस्तो छ बोन्डिङ? झगडा कतिको गर्नुहुन्छ?
उस कहिले कहिले गर्छ।
कहिले कहिले गर्नुहुन्छ? दिदीको सबैभन्दा मनपर्ने बानी के?
थाहा छैन।
थाहा छैन?
दिजूको थाहा छैन, दिजूले के अस्ति भनेको थियो मलाई, त्यस्तै केयर गर्छ स्कुलमा अस्ति।
यस्तो यस्तो खेल्नु मजा आउने दिदीसित।
खेल्न चाहिँ मजा आउँछ। टिकटक पनि गर्नुहुन्छ होला सँगै आजकल त?
उस कहिले कहिले दिदीलाई झ्याउ लाग्छ।
यस्तो छ दिदीको चाहिँ अलिक कमेडी पाराको छ, यसले त्यति कमेडी खालको गर्दैन, यसले त्यति मन पर्दैन कमेडीवाला, त्यसले गर्दा।
जस्तो अहिले चाहिँ अब सबै मिडियाकर्मीहरू आउने, सबैको फोन आउने होइन, त्यो एउटा सेलिब्रेटीको हुन्छ नि होइन, कला छुट्टै।
हजुर।
It's okay Amita, sorry मैले
अहिले त बस
ए तेरि
अहिले टिकटक गर्दा ठिक भइहाल्छ।
कति चाँडो भावुक हुनुभएको
एकदम छिटो रुन्छ, तर हामी सबै रुन्छौँ छिटै, सबै त्यस्तै छौँ।
हामी सबै त्यस्तै छौँ।
अस्ति क्यानाडामा पनि यस्तै कुरा गर्दा गर्दै त भरे सबैको आँसु आयो कि।
फेरि दर्शकलाई थाहा छ म पनि चाँडै रुन्छु, म रुन चाहन्छु।
अनि अनि त्यो बहिनी पनि पिलपिल हुनुभएको बिचरा, त्यो पूजा बहिनी के
ओके, अनि
हो के भयो? ऊ त्यो टिस्यु ल्याइदिनु त जरा, डेली डेली
जस्तो मैले सोधिरहेको थिएँ होइन, सेलिब्रेटीको जस्तो भएर होला, कतिको सेलिब्रेटीवाला फिल आइरहेछ?
एकदम आँसु आउँछ। हजुर,
अब छोडिदिउँ त्यो, अब एकदम रमाइलो, कतिको सेलिब्रेटीवाला फिल आइरहेछ अमितालाई?
त्यही त नि भइरहेछ नि होइन, एक्जाममा इन्टरभ्यू आएको आएछ होइन। अब त एक्जाम आयो अनि पढाइ पनि बिग्रिन्छ कि जस्तो लाग्ने, इन्टरभ्यू के अरे उसहरू आउँदा आउँदा।
सेलिब्रेटीवाला फिल आएको छ। टिकटक नगरे दर्शकलाई पीडा होला फेरि होइन, एक्जाम आयो फेरि आफ्नो एक्जाम बिग्रिने। अहिले त बोझ त अमितालाई पो छ त है।
उसले पहिले भन्छ फ्यानहरूलाई अब मेरो एक्जाम छ, अब मेरो अलि दिन बन्द हुन्छ भनेर होइन।
टोटली बन्द गरेर त फेरि रुष्ट हुनु होला नि त, टोटली बन्द गरेर
हजुर।
एक्जामभरि त बन्द गर्छ, एक्जामभरि त बन्दै
एक्जामभरि।
इक्जाम भए त भन्छ।
चलाउन दिँदैन, डिस्टर्ब हुन्छ नि कसको।
अनि हजुरले कतिको गर्नुहुन्छ? छोरीलाई साथ दिनु परेन अभिनयमा? आज चाहिँ गर्नु हो एउटा, आज एउटा परिवारले नै टिकटक बनाउँछ हामी।
मैले बनाएको छु नि। अब भयो
विथ सुरक्षा भट्टराईको साथमा।
अहिले चाहिँ भन्नु न।
हामीलाई त गाह्रो हुन्छ। अब यो दिदी
अनि यति तपाईँहरूको जिनमा नभइकन अमितामा कहाँ आयो त त्यसरी? तपाईँहरू पक्का एक्टिङ गर्नुहुन्थ्यो कि दुवैजना?
म त होइन,
उसले त गर्दैन, उसले त पहिले सानोमा जस्तो मैले हल्का मैले गर्थेँ होइन।
हिरो लुक पनि हाम्रो दाइको चाहिँ रहेछ, हिरो लाइक होइन ती।
होइन सानोमा चाहिँ अलिक उटुङ्गे उटुङ्गे पाराको चाहिँ नाटकहरू गर्थेँ मैले होइन, कमेडी पाराको होइन।
हिरै हो, अहिले पो बुढो भयो भन्नु न।
अब कसैको नजरमा त हिरै थियो होला नि त होइन। त्यसले गर्दाखेरि अलि म नै हो यो कलाकारी क्षेत्रमा अलिकति मन लाग्ने होइन, गीत गाउने स्वर नभए भने गीत गाउने होइन।
उहाँले ए एकछिन
म अलिकति मेरो स्कुल लाइफमा चाहिँ यो म बाँसुरी बजाउने आर्ट्समा भयो होइन, मेरै उसमा गएको हो जान त, तर उनीहरूले समय ग्र्याब गर्ने चान्स भयो, हामीलाई चाहिँ हाम्रो पालोमा थिएन।
किन फेरि रोको?
अनि कुनै पनि कला भए पनि हामी चाहिँ कला त घाँस काटेर घाँस काट्नेतिर घाँससँग जान्थ्यो होइन।
घाँससँगै गयो।
यसले गर्छ राम्रो, सजिलोसँग गर्छ टिकटक। हामी म आफै दङ पर्छु कहिले कहिले।
सो अब हामी के एउटा टिकटक गर्छौँ, दर्शकलाई पनि त खुसी गराउनु पर्यो नि होइन?
अमिताले गर्छ, यसले एउटा मात्रै होइन, अमिताले दुई चारवटा गरिहाल्छ नि।
अमिताले गर्छ होला, हामी त अलि आउँदैन पनि उसमा त। अँ है,
डायलग याद छ अमितालाई त? याद छ?
होइन मोबाइलबाट गर्छ, डाइलग पनि याद गरिहाल्छ।
यसलाई सबै याद हुन्छ।
आमा छोरीको नि गर्ने कि?
हजुरको मोबाइल न, मलाई त अलि डाइरेक्ट उस हुन्न, मुखको उस मिलाउनु कस्तो गाह्रो हुन्छ मलाई त।
हाम्रो ठुलो पर्दाको हजुरहरूको कुनै उस छ कि अमिताको टिकटक मन पर्नुहुन्छ भने होइन,
अमिताको त आफ्नै च्यानल पनि रहेछ हो?
हजुर।
आफ्नै च्यानल, युट्युब च्यानल पनि छ।
युट्युबमा छ,
भर्खर नयाँ त्यो पुरानो चाहिँ अब यसो पासवर्ड भुलेर छोडिदियो कि
ए हजुर।
हजुर।
ल
म सोनी बनाइदेऊ न उसमा, त्यसमा छान्छ कि उसमा?
टिकटक
ए सानो नै बनाउने? चलेन र?
चल्छ। कुन बनाउनु? कुन बनाउनु नि?
हेलो
हेलो।
हेलो इङ्ग्लिस।
यो त होइन, यो भएन।
कुन कुन गर्छ गर तिमीलाई कुन चाहिँ अलि
अगर अभी भगवान आ जाए और आपको ऑप्शन दे कि तेरे को दिमाग चाहिए या 100-100 की गड्डी नोट की, तो आप क्या लोगे?
दिमाग ही लूंगा भाई।
मैं तो गड्डी लूंगा 100 की, पता है क्यों?
यिनीहरू बनाउनु
ओके,
क्यों लेगा?
यो गर नेपाली
के हजुरले हेलो भन्नेको होला।
यो न कुनै नआएको छ, इन्टरभ्यूमा नआएको चाहिँ, इन्टरभ्यूमा नआएको चाहिँ गरौँ न होइन?
हेलो।
इन्टरभ्यू नआएको
इन्टरभ्यू आइरहेको चाहिँ किन गर्नु हामीले?
अँ अँ
अघि आएको छ
अगर अभी भगवान आ जाए और आपको ऑप्शन दे कि तेरे को दिमाग
यो गरेको छैन होइन अमिता?
गर्छु छैन होला।
चाहिए या 100-100 की गड्डी नोट की, तो आप क्या लोगे?
गरेको छैन है।
दिमाग ही लूंगा भाई।
मैं तो गड्डी लूंगा 100 की, पता है क्यों?
क्यों लेगा?
मतलब जिसके पास जो नहीं होता वो तो वही लेता है ना।
ए फोन चाहियो नि अर्को न, ल्याइदिउँ।
यहाँ त फोन चाहियो नि।
अगर अभी भगवान आ जाए
जाऊ होइन
क्यामेरा छँदैछ नि हामीसँग।
होइन, त्यहाँ
ऑप्शन दे कि तेरे को दिमाग
यो सुनाउने एउटा फेरि आफ्नो कानमा राख्नुपर्ने।
उसको लागि अर्को फोन पनि यस्तो गरिदिएको।
ए ए ए ओके,
तो आप क्या लोगे?
जाऊ ए बबिता,
रिमोट छँदैछ त्यहाँ।
मैं तो गड्डी लूंगा 100 की, पता है मतलब जिसके पास जो नहीं होता वो तो।
म चाहिँ सानो
ओके, लाइट क्यामेरा के के भन्छ नि डिरेक्ट
अगर अभी भगवान आ जाए और आपको
ए सानो
एक्सन हो।
ऑप्शन दे कि तेरे को दिमाग,
तिमीले टच गरिदेऊ है,
मामुलाई गर्नु।
त्यहाँ माइकको छेउमा राख्नु पर्ने।
मामु पक्छु एकचोटि पक्छु।
अगर अभी भगवान आ जाए और आपको ऑप्सन दे कि तेरे को दिमाग चाहिए या 100-100 की गड्डी नोट की, तो आप क्या लोगे?
खुट्टा नहाल सानो।
खुट्टा नहलाउनु
मैं तो गड्डी लूंगा 100 की, पता है क्यों? मतलब जिसके पास जो नहीं होता वो तो वही लेता है ना। अगर अभी भगवान आ जाए,
1 2 3 भन है।
1 2 3।
अगर अभी भगवान आ जाए और आप,
भएन।
1 2 3।
अगर अभी भगवान आ जाए और आपको ऑप्शन दे कि तेरे को दिमाग चाहिए या 100-100 की गड्डी नोट की, तो आप क्या लोगे?
दिमाग ही लूंगा भाई।
मैं तो गड्डी लूंगा 100 की, पता है क्यों?
क्यों लेगा?
मतलब जिसके पास जो नहीं होता वो तो वही लेता है ना। अगर अभी भगवान आ जाए।
भयो।
वाह, यति राम्रो, यति सर्ट टाइममा त टेक पनि लिनु हुँदो रहेन। हामीले एउटा टिकटक गर्नु भने 10 टेक जान्छ मेरो।
हुन्छ, मुख मिलाउँदा मिलाउँदा कस्तो टाइम जान्छ।
त्यही त हामीलाई त्यो गाह्रो हुन्छ कि उसलाई
अब फर्स्ट टाइममा त बनाउँदा त अलिअलि टेक लिन्छ, अहिले त यता बनाइभइहाल्छ नि त, अनि
एक मिनटमा बनाउँछ, अरूहरू पनि बनाइदिउँ।
टेक कतिचोटि लिने?
सजिलो हुन्छ।
आजसम्म सबैभन्दा बढी टेक लिएको टिकटक चाहिँ कुन हो?
मामुसित
मसँग बनाउँदा त कतिचोटि
बनाउनु।
ओके, हजुर दुवैजनाको कुनै टिकटक छ भने गरौँ न त आमा छोरी।
हो।
उस त्यो नाकवाला गरौँ न।
अब म त भुलेँ नि त।
त्यो नाकवाला धेरै गरिसकेको छ त।
गरेन, कसकोमा नि गरेन।
हो र?
ओके ल त्यो गरौँ आमा छोरीको होइन।
ए त्यो गर न, गर गर।
होइन, अस्ति उर्मिलासँग गएँ नि त।
हजुरसित गरेन नि त अनि फेरि
आया, म त भुलेँ नि त, अनि कसरी गर्नु?
मामुले यहाँ केही गर्नु पर्दैन, मामु चाहिँ त्यो नाकमा
ओके,
ए
भन्नुहुन्छ क्या है। मामु मामु
मैले त भुलेँ नि त अब त्यहाँ।
अब डायलग याद भइहाल्छ नि अब।
अब गर्ने के
ए आमा के भएको तेरो नाकमा?
है
के भएको छ र? ए आमा
है
सानो यता आऊ।
बब्बाले भएको छ नि। के भएको छ र के?
ए, कसरी बोल्नु?
तेरो नाकमा त दुई दुईवटा प्वाल रहेछ।
You can do it.
सुन्नु
ए आमा के भएको तेरो नाकमा? के भएको छ र?
छ्या, राम्रो हुन्न होला नि त।
आमा बब्बाले भएको छ नि।
अब
के हुन्न
फनी त हो,
के भएको छ र के? ए आमा तेरो नाकमा त दुई दुईवटा प्वाल रहेछ। तेरो नाक।
नानी त्यस्तो गरेर सिकाउने हेर्नु त, याद छ नि है हामीलाई तर है
ए आमा के भएको तेरो नाकमा? के भएको छ र? ए आमा बब्बाले भएको छ नि। के भएको छ र के?
याद छ, बोल्न त आउँछ, त्यो टाइम अनुसार मिलाउन आउँदैन नि त फेरि।
ए आमा तेरो नाकमा त दुई दुईवटा प्वाल रहेछ।
अब
हुन्छ नि त अनि
भइहाल्छ।
मेरो फर्स्टचोटि बनाएको टिकटक यहीँ हो।
ओके,
है पखाइ है याद छ याद छ
1.
छ छ।
याद छ है।
अँ भयो।
1 2 3।
ए आमा के भएको तेरो नाकमा? के भएको छ र? ए आमा बब्बाले भएको छ नि। के भएको छ र के? ए आमा तेरो नाकमा त दुई दुईवटा प्वाल रहेछ। तेरो नाक।
खै त पुलेको
लाठी जस्तो भयो नि त,
So funny.
लाठी जस्तो भयो तेरो नाक भनेर त भयो।
त्यही हुन्छ भयो
के गर्ने त
यसले पक्रेको
It's so nice.
फेरि गर्ने त?
मिस्टेक भयो मामुको।
फेरि गर्ने होइन
म अलि लाठी जस्तै गरेँ कि, यस्तो गरेँ, तेरो नाक भनेर यस्तै नाक गर्नुपर्ने, यस्तो गएँ कि अलि लाठी जस्तै
यसलाई
भयो नि त।
भयो।
कुनै नेपाली डायलग नेपाली दर्शकलाई फेरि हिन्दी गऱ्यो भने गाली आउन सक्छ क्या।
होइन, नेपाली हुनुपर्छ खास।
नेपाली डायलगमा
अनि अब एउटा चाहिँ ड्याडीसँग नि गर्नुपर्छ कि
हजुर र मैले नेपाली कुन गर्छ
होइन,
ड्याडीलाई नि लाउनुपर्छ ल ल आज।
सर्कम
ठुलो पर्दामा आउनुपर्छ आज।
मामुसित हजुर र मैले गरेको नि हिन्दीमा मात्रै छ नि त, हिन्दीमा मात्रै हजुर
अर्कोचोटि चाहिँ होइन, त्यसो भए चाहिँ तयार भएर चाहिँ।
भयो, अब तिमी गर न है।
हजुरको र मेरो एउटा नेपाली गर्नु
ए नेपालीमा गर न त, त्यो सिङ्गल नेपालीमा गर।
नेपालीमा भयो त अनि भर्खर
त्रिसना बुढा छ कि? ओके ओके, त्रिसना रक्स ल, त्रिसना रक्स है।
हुन्छ के, यो बनाएको छैनौ नि है।
ओके,
हो यो त उसो फेरि ए
Musically भनेको।
बरु बहिनीले भन्नुहुन्छ, हजुरले भन्नु
तपाईँ यो थोपडा मात्र गरेर फेरि मेरो लिपसिङ देखिन्छ। नो।
ल हजुरले गर्नुहुन्छ
ओके ओके, म गर्दिनँ, म गर्दिनँ।
गर्नु नि गर्नु।
कहाँ त्यो कहाँ के भन्छन् नि एउटा उखान।
भयो भयो, रेडी
उता अगाडि हेरेर गर्ने।
क्यामरामा।
रेडी, ल 1 2 3।
भयो
अहिले भएन के हो?
यस्तो फनी हुन्छ नि त, के हुँदैन कहिले त्यो टेक। हाम्रो प्रोफेसनल आर्टिस्टहरूले पनि कति कति टेक खानुहुन्छ त होइन।
त्यही त नि।
अनि यो कन्सेप्टहरू चाहिँ कहाँबाट आउँछ अमिता?
भयो होला नि।
कन्सेप्टहरू निक्लिरहेको हुन्छ नि त डिफ्रेन्ट डिफ्रेन्ट होइन, कहाँबाट आउँछ?
अब कहिले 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 चाहिँ नि कहिले कहिले चाहिँ अब को कोबाट इन्सपायर्ड भएको नि हुन्छ।
यो नि हालिदिन्छु।
अनि कहिले कहिले चाहिँ एक्लै बस्ने बेलामा, एक्लै हुने बेलामा अब एक्लै हुने बेलामा अब केही त्यस्तो साउन्डहरू मन परेको साउन्ड आयो भने यो गीतमा अब यो साउन्डमा यस्तो गर्छु, यो साउन्डमा यस्तो गर्छु भनेर आफै आउँछ। अब एक्लैमा हजुर एक्लै बस्दा हुन्छ।
दिमागमा चाहिँ आफै आउँछ कन्सेप्ट चाहिँ। ओके, डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट पनि छ। कति फलो पुग्यो अहिले?
हजुर
फ्यान फलो कति पुग्यो अहिले?
अहिले 6 लाख हुन लाग्यो।
औ चाँडै नै 1 M पुगोस्।
शुभकामना छ होइन। अनि केक काट्नुपर्छ टिकटकको होइन, 1M cake भनेर।
हजुर, thank you.
ओके, के छ अर्को?
यो के कस्तो
यहाँ चाहिँ हामीले त अब सबैको हेरियो, अब बहिनी
यो
हँसाउने हुन्छ नि त, बनाइदेऊ न त।
भयो न यो गर न
गर्ने कतिवटा भयो मेरो मात्रै 50 त्यस्तो धेरै होला फेरि।
होइन, आइजन फनी ठिक छ नि, फनी ठिक छ
फनी ठिक छ। ओके
ल अब यहाँ पो जुङ्गा सुङ्गा बनाएर अर्कै कमेडी देखेछ, अब यति
ऊ सानो
होइन?
कहाँ देख्दा।
होइन,
ओके, अब सिसको पालो भो।
बो।
ल ल अँ
हाल्यो आयो।
अँ गरिदिनु।
ल 1 2 3।
एकदमै एकदमै राम्रो अभिनय गर्नुहुन्छ, त्यसैले उहाँको एकदमै यति राम्रो चर्चा छ, सबैले उहाँलाई फलो गर्नुभएको छ। अझै धेरै यो चर्चालाई चाहिँ अझै राम्रो स्थान मिलोस्, म चाहिँ त्यो शुभकामना दिन चाहन्छु र परिवारमा सधैँ यसरी खुसी छाइरहोस् र तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो टाइमको लागि अनि यो मायाको लागि। Thank you very much. के छ दर्शकलाई अन्त्यमा भन्नुपर्ने सबैजनाको तर्फबाट?
Amita Amita,
होइन ठुलो पर्दा होइन हेरेर बस्नुभएको दर्शकहरूलाई सबैलाई होइन
ठुलो पर्दा हेरेर बस्नुभएको दर्शकलाई
एकदमै thank you.
Thank you भन्न चाहन्छु। अनि जुन अमितालाई मेरो छोरीको टिकटक हेरेर होइन अहिले 6 लाख पुग्न लागेको छ
चाँडै 1 M पुग्योस् मैले भने जस्तै होइन, केक खान बोलाउनु होला।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि ठुलो पर्दा टिभीलाई हजुरहरू काठमाडौँदेखि यहाँसम्म होइन छोरीको इन्टरभ्यूको लागि आउनुभएको छ होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दर्शकहरूलाई ठुलो पर्दा टिभीलाई लाइक, सब्सक्राइब होइन सेयर गर्न नभुल्नुहोस्।
Thank you so much. अझै पनि सफलताको शुभकामना, अझै करियरमा माथि जानुहोस्। Thank you so much the, thank you so much सबैजना।
thank you बहिनी।
Thank you.
Thank you.